ओके, सो त्यसको what is colorimeter, use of colorimeter, components, function, principle behind colorimeter, यसको बारेमा चाहिँ हामी आज कुरा गर्छौँ। ओके, सो मेरो स्क्रिनमा चाहिँ कन्टेन्टहरू सेयर भएको छ? मेरो कन्टेन्टहरू?
छ सर, भइरहेछ। तपाईँहरू बोल्न मिल्छ है, सबजना अनम्युट गरेको छु है त। इन्टरेक्टिभ हुनु पर्यो क्लास।
स्क्रिनलाई चाहिँ अलिक फुल गरिदिनु न सर।
हजुर?
स्क्रिनलाई चाहिँ फुल स्क्रिन गरिदिनु न।
त्यहाँ प्लसमा थिचेर अलिकति बढाइदिनु सर, त्यहाँ माइनस प्लस छ नि त्यहाँ म्याक्सिमाइजमा हो त्यहाँनिर।
भयो? अहिले ठिक छ?
कतिको? ठिक।
भयो सर, भयो sir.
Okay. So my name is Rajiv Pandey. I have already told you, assistant professor, biochemistry, and I will go through the biochemistry topics. So today we'll start from colorimeter बाट चाहिँ हामी आजको क्लास सुरु गर्छौँ, ठिक?
हुन्छ सर।
सो तपाईँहरूले डेफिनेटली यो कोलोरिमिटरको बारेमा चाहिँ सुन्नुभयो होला। सो यो कन्टेन्टमा कोलोरिमिटर भनेको के हो, यसको युज के हो, यसमा कुन कुन कम्पोनेन्ट्सहरू हुन्छन् र त्यसको फङ्सन के के छन्, त्यसको बारेमा कुरा गर्छौँ। त्यसपछि यसको principle, what is the principle behind colorimeter, त्यसको बारेमा कुरा गर्छौँ। डेफिनेटली त्यो ल्याम्बर्ट्स बियर्स ल र एडभान्टेज एन्ड डिसएडभान्टेजको बारेमा हामी कुरा गर्छौँ, ठिक? सो के हो त colorimeter? What is colorimeters? So colorimeter is an instrument, okay, which works on a principle of photometer, okay? So photometer भनेको photon means light and meter means measurement, okay? So त्यो टेक्निक जसमा हामी लाइटको मेजरमेन्ट गर्छौँ, करेक्ट? सो यो टेक्निकबाट हामी कुनै पनि सब्सटान्सको कन्सन्ट्रेसन मेजर गर्छौँ है। सो डेफिनेटली हामी कुनै पनि सब्सटान्सलाई हैन एउटा केमिकल रिएक्सनको माध्यमबाट त्यसलाई कलरफुल सब्सटान्समा कन्भर्ट गर्छौँ र त्यो कलरको मेजरमेन्ट गरेर हामी कलरफुल सब्जेक्टले, किनकि एउटा भिजिबल वेभलेन्थमा certain amount of light absorb गर्छ र त्यो जुन एब्जर्बेन्स हुन्छ त्यो कन्सन्ट्रेसनसँग डिरेक्टली प्रोपोर्सनल हुन्छ भन्ने सिद्धान्तको आधारमा हामी कलोरिमिटरमा के गर्छौँ, कुनै पनि सब्सटान्सको एनालाइटको कन्सन्ट्रेसन मेजरमेन्ट गर्छौँ है। So definitely it is a device which is used to test the concentration of a solution by measuring its absorbance at a specific wavelength of light. So photometry अन्तर्गतको भिजिबल फोटोमेट्री अनुसार भिजिबल वेभलेन्थको, अब फोटोमिटर भनेको हामी लाइटको मेजरमेन्ट गर्ने टेक्निकलाई भन्छौँ फोटोमेट्री र इन्स्ट्रुमेन्टलाई भन्छौँ फोटोमिटर। अब यो चाहिँ अल्ट्राभायोलेट लाइटमा पनि मेजरमेन्ट हुन्छ, भिजिबल वेभलेन्थको लाइट पनि मेजरमेन्ट हुन्छ फोटोमिटर अन्तर्गत, इन्फ्रारेड लाइट पनि मेजरमेन्ट हुन्छ हैन। तर यदि हामी visible wavelength of light, visible वेभलेन्थको भित्र हैन 400 to 700 न्यानोमिटरको वेभलेन्थमा यदि कुनै कलर्ड सब्सटान्सको मेजरमेन्ट गर्छौँ भन्ने त्यसको लागि हामीलाई कलोरिमिटरको आवश्यकता पर्छ। ओके, सो यो हो कोलोरिमिटर। अब डेफिनेटली कोलोरिमिटर जुन इन्स्ट्रुमेन्ट हो, यसको वर्किङ प्रिन्सिपल हो दुईवटा ल। त्यो लको नाम छ बियर्स एन्ड ल्याम्बर्ट्स ल। सो हाम्रो कोलोरिमिटर बियर्स एन्ड ल्याम्बर्ट्स लको आधारमा के हुन्छ? अपरेट हुन्छ है। सो बियर्स ल्याम्बर्ट्स ल हैन ले के भन्छ भन्दाखेरि जुन लाइट पास हुन्छ हाम्रो सोर्सबाट, त्यो लाइटलाई हामी के भन्छौँ? Can you unmute interactive क्लासमा? किनकि मलाई थाहा हुनु पर्यो तपाईँले कति थाहा छ र कति मैले सिकाउनु पर्ने हुन्छ। ओके, सो जब म कुनै कुराको क्वेसन गर्छु, त्यसमा चाहिँ तपाईँहरूले इन्टरेक्ट गर्नुहोला अलिकति भए पनि। अब जुन लाइट सोर्सबाट आएको हुन्छ, त्यो लाइटलाई भनिन्छ इन्सिडेन्ट लाइट। ओके, सो जब हामी एउटा लाइटको पाथमा हैन इन्सिडेन्ट लाइट ट्रान्समिट भइरहेछ र त्यो लाइटको पाथमा जब हामी कुनै कलर्ड सल्युसन राख्छौँ भने त्यहाँ के हुन्छ भन्दाखेरि त्यो कलर्ड सल्युसन एउटा स्पेसिफिक वेभलेन्थको लाइटलाई के गर्छ? एब्जर्ब गर्छ सर्टेन अमाउन्टमा र certain amount of light transmit गर्छ। सो जुन एब्जर्ब्ड पोर्सन अफ लाइट हुन्छ, त्यसलाई हामी एब्जर्बेन्स भन्छौँ र जुन ट्रान्समिटेड पोर्सन अफ लाइट हुन्छ, त्यसलाई हामी ट्रान्समिटेन्स भन्छौँ। सो जब कुनै लाइट पाथमा कुनै कलर्ड सल्युसनलाई राखिन्छ र लाइट पास गराइन्छ भने इन्सिडेन्ट लाइटको इन्टेन्सिटी भन्दा ट्रान्समिटेड लाइटको इन्टेन्सिटी के हुन जान्छ? कम हुन जान्छ। यसलाई अर्को वर्डमा भन्ने हो भने एब्जर्बेन्स के हुन जान्छ? इन्क्रिज हुन जान्छ र ट्रान्समिटेन्स कम हुन जान्छ। यो कुरालाई बियर्स ल्याम्बर्ट्स लले के गरेको छ? एक्सप्लेन गरेको छ। सो बियर्स ल्याम्बर्ट्स लले के भन्छ भन्दाखेरि, बियर्स लले सबभन्दा पहिला के भन्छ भन्दाखेरि the intensity of the color is directly proportional to the concentration of particles or analyte in the solution. So जब हामी कुनै एनालाइटलाई रिएक्सन गराउँछौँ र त्यसलाई कुनै कलर्ड सब्सटान्ससँग त्यसमा कलर प्रड्युस गराउँछौँ भने यदि एनालाइटको कन्सन्ट्रेसन बढी छ भने कलरको इन्टेन्सिटी हाई हुन्छ, एनालाइटको कन्सन्ट्रेसन कम छ भने कलरको इन्टेन्सिटी के हुन्छ? कम हुन्छ। र जति बढी कलरको इन्टेन्सिटी हुन्छ, त्यति नै हाई एब्जर्बेन्स हुन्छ र त्यति नै लो ट्रान्समिटेन्स हुन्छ। सो यसले के भन्छ भन्दाखेरि when a substance is made to react and produce color भने कन्सन्ट्रेसनसँग त्यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यो बियर्स लले भन्छ। ल्याम्बर्ट्स लले के भन्छ भन्दाखेरि कुनै पनि लाइटको एब्जर्बेन्स जुन छ, कलर्ड सल्युसनलाई जब लाइटले एब्जर्ब गर्छ, त्यो लाइट पाथको लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। So the absorbance of a substance or a colored substance is directly proportional to the concentration and also directly proportional to the length of light path. है, सो जब हामी यो Beer's Lambert's law, A varies C is Beer's law and A varies L is Lambert's law. L is path length and C is concentration. So जब यो हामी दुईटै ललाई कम्बाइन गर्छौँ, अनि हाम्रो इक्वेसन के हुन जान्छ भन्दाखेरि A varies C and L. Okay, A varies C and L. अब यो कन्सन्ट्रेसन र पाथ लेन्थ मध्ये हामी के गर्छौँ भन्दाखेरि पाथ लेन्थलाई कन्स्टेन्ट राख्छौँ। भन्न खोजेको कि हामीले जुन क्युबेटको डायमिटर छ, त्यो क्युबेटको डायमिटरलाई कन्स्टेन्ट राख्छौँ। वेदर हामी स्ट्यान्डर्डको मेजरमेन्ट गरौँ अथवा ब्ल्याङ्कको मेजरमेन्ट गर्छौँ अथवा टेस्टको मेजरमेन्ट गर्छौँ, हाम्रो तिनटै मेजरमेन्टमा के हुन्छ भन्दाखेरि सेम क्युबेट, सेम डायमिटरको हामी क्युबेट युज गर्छौँ। सो हाम्रो पाथ लेन्थ के हुन जान्छ? कन्स्टेन्ट हुन जान्छ। र पाथ लेन्थ कन्स्टेन्ट भयो भने
Excuse me, sir.
Yes.
त्यो क्युबेटको इन्टरनल डायमिटर कति एमएम को हुन्छ सर?
त्यो हाम्रो डिपेन्ड गर्छ। जेनरली हामी 1 सेन्टिमिटर, कलोरीमिटरमा 1 सेन्टिमिटरको युज गर्छौँ, ठिक। तर माइक्रो क्युबेटहरूमा के हुन्छ भन्दा जसमा हामी कम सल्युसन मेजरमेन्ट गर्न सक्छौँ, त्यसको क्युबेट सानो पनि हुन सक्छ। डिपेन्ड गर्छ कि हामी कुन क्युबेट युज गरिरहेछौँ र कुन इन्स्ट्रुमेन्ट युज गरिरहेछौँ। कलोरिमेट्रिक वेभलेन्थमा पनि, होइन, यदि माइक्रो क्युबेट, जसमा कि micro volume of substance use गर्छौँ हामी है, त्यसको क्युबेटको डायमिटर फेरि सानो हुन्छ, किनकि हाम्रो अटो एनालाइजर पनि कलोरिमेट्रिक मोडमा पनि अपरेट हुन्छ हाम्रो अटो एनालाइजरहरू। र अटो एनालाइजरमा हाम्रो स्याम्पल भोल्युम के हुन्छ, के अरे, टोटल रिएक्सन मिक्सचर के हुन्छ? लेस हुन्छ, एराउन्ड 250 माइक्रोलिटर हुन्छ। सो त्यसलाई राख्नको लागि हामी लो डायमिटरको क्युबेट युज गर्छौँ। तर र जेनरली हामी जेनरल कलोरिमिटरमा हामी के गर्छौँ? 1 सेन्टिमिटर डायमिटर भएको क्युबेट चाहिँ हामी प्रयोग गर्छौँ, ठिक?
हुन्छ sir.
Are you clear? बुझ्नुभयो?
सर।
मिन्स हाम्रो पर्पस, यस, हाम्रो पर्पसको आधारमा हामी क्युबेट के गर्छौँ, क्युबेटको पाथ लेन्थ अथवा क्युबेटको डायमिटर डिसाइड गर्छौँ। तर इम्पोर्टेन्ट के छ भन्दाखेरि हाम्रो throughout the measurement, ब्ल्याङ्कको मेजरमेन्टमा, स्ट्यान्डर्डको मेजरमेन्टमा र टेस्टको मेजरमेन्टमा हामी सेम क्युबेट युज गर्छौँ। त्यसले गर्दाखेरि पाथ लेन्थ के हुन जान्छ हाम्रो? कन्स्टेन्ट हुन जान्छ। ब्ल्याङ्कको रिडिङमा पनि सेम, स्ट्यान्डर्डको रिडिङमा र टेस्टको रिडिङमा। सो त्यो हाम्रो कन्स्टेन्ट हुने बित्तिकै अब हाम्रो एब्जर्बेन्स के को आधारमा इन्क्रिज अथवा डिक्रिज हुने भयो? कन्सन्ट्रेसनको आधार। So taking constant size cuvette, we are measuring the concentration. So अब के हुने भयो कि कन्सन्ट्रेसन, हाई कन्सन्ट्रेसनको सब्सटेन्स एनालाइट्स यदि हाम्रो सल्युसनमा छ भने त्यसको कलर इन्टेन्सिटी हाई हुने भयो र लाइटको एब्जर्बेन्स पनि हाई हुने भयो। यदि एनालाइटको कन्सन्ट्रेसन लो छ भने कलरको इन्टेन्सिटी पनि लो हुने भयो र हाम्रो के हुने भयो? एब्जर्बेन्स पनि लो हुने भयो। सो डाइरेक्टली कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ हाम्रो एब्जर्बेन्स र हामी स्ट्यान्डर्ड ब्ल्याङ्क रिडिङलाई जिरो गरेर स्ट्यान्डर्ड र टेस्टको रिडिङ हामी मेजरमेन्ट गरेर OD of test, OD of standard into concentration of standard भन्ने फर्मुलाबाट हामी के गर्छौँ? Unknown volume, sorry, unknown concentration हामी मेजर गर्छौँ नोन कन्सन्ट्रेसनसँग कम्पेयर गरेर है। सो अब यसको बेसिक कम्पोनेन्टहरूको कुरा गर्ने हो भने है, यसमा बेसिक कम्पोनेन्टहरू हुन्। These are the basic component of colorimeter: light source, cuvette, filter means monochromator, solution, phototube, galvanometer, amplifier and recorder. Means यसमा बेसिक कम्पोनेन्ट के हुन्छ? एउटा लाइट सोर्स हुन्छ, ओके, लाइट सोर्स अनि स्याम्पल एसेम्ब्ली। स्याम्पल एसेम्ब्ली भन्दा पहिला के हुन्छ? हाम्रो मोनोक्रोमेटर हुन्छ। मोनोक्रोमेटर, then क्युवेट जसमा हाम्रो कलर्ड सल्युसन हुन्छ, then फोटोट्युब डिटेक्टर हो, डिटेक्टर हुन्छ। डिटेक्टरको सिग्नललाई रिड गर्नको लागि ग्याल्भानोमिटर हुन्छ र सिग्नललाई इन्क्रिज गर्नको लागि के हुन्छ? त्यहाँ एम्प्लिफायर हुन्छ। एम्प्लिफायरको काम के हो भन्दाखेरि डिटेक्टरले जुन रेस्पोन्स डिटेक्ट गर्छ त्यसलाई इन्लार्ज गर्छ, एम्प्लिफाई गर्छ र त्यो रिडिङ लिने काम चाहिँ ग्याल्भानोमिटर र रेकर्डरले गर्छ। सो लाइट सोर्सको कुरा गर्ने हो भने दुई प्रकारको लाइट सोर्स युज हुन्छ। Since we are talking about colorimeter, so colorimeter operates in visible range, correct? So visible range मा टंगस्टेन ल्याम्प चाहिँ युज हुन्छ। तर यदि हामी युभी फोटोमिटर युज गर्छौँ भने, जस्तै कि हाम्रो सेमी अटो एनालाइजर हैन, सेमी अटो एनालाइजरमा के हुन्छ? अल्ट्राभायोलेट पनि मेजरमेन्ट हुन्छ, भिजिबल वेभलेन्थमा पनि मेजरमेन्ट हुन्छ। सो त्यो इन्स्ट्रुमेन्टमा युभी रेन्जको लागि हेलोजेन, ड्युटेरियम र भिजिबलको लागि टंगस्टेन। यो 200 to below 400 हो है ultraviolet range. Okay, this and this is 400 to हैन नियर इन्फ्रारेडसम्म चाहिँ हामी के गर्न सक्छौँ? टंगस्टेन युज गर्छौँ। स्याम्पल सेल जसमा हामी हाम्रो रिएक्सन मिक्सचरलाई राख्छौँ। सो युजुअली जुन हामी नर्मल कलोरिमिटर युज गर्छौँ त्यसमा के हुन्छ भन्दाखेरि 1 सेन्टिमिटर डायमिटर भएको हामी क्युबेट युज गर्छौँ थ्रु आउट the experiment है। सो यसमा हामी पाथ लेन्थ के गर्छौँ? फिक्स गरेको हुन्छ। Okay, so usually 1 centimeter diameter भएको हामी क्युबेट युज गर्छौँ, तर स्मलर क्युबेट पनि युज गर्न सकिन्छ। त्यो चाहिँ हाम्रो कुन पर्पसको लागि कुन इन्स्ट्रुमेन्टमा हामी युज गरिरहेछौँ त्यो डिपेन्ड गर्छ। अटो एनालाइजरहरूमा चाहिँ क्युबेट, स्मलर क्युबेट पनि युज हुन्छ। यो क्युबेट चाहिँ दुई प्रकारको हामी युज गर्न सक्छौँ, ग्लास क्युभेट र क्वार्ज क्युभेट है। सो क्वार्ज क्युभेट चाहिँ अल्ट्राभायोलेट र भिजिबल रेन्ज दुइटैको लागि सुटेबल हुन्छ, जबकि ग्लास क्युभेट जुन छ त्यो हाम्रो भिजिबल वेभलेन्थको लागि सुटेबल छ। Okay, so glass cuvette cheap हुन्छ, सस्तो है, र यो चाहिँ भिजिबल रेन्जमा, जबकि क्वार्ज अल्ट्राभायोलेट रेन्जमा युज हुन्छ। र डेफिनेटली क्वार्ज क्युभेट चाहिँ के हुन्छ, हाम्रो एक्सपेन्सिभ हुन्छ उसको तुलनामा, तर क्वालिटी के हुन्छ यसको राम्रो हुन्छ। मोनोक्रोमेटर पनि इन्स्ट्रुमेन्ट अनुसार फरक फरक चाहिँ हुन्छ। जहाँसम्म कलोरिमिटरको कुरा छ, कलोरिमिटरमा के हुन्छ, फिल्टर युज हुन्छ, ग्लास फिल्टर। तर समग्रमा भन्दाखेरि के हो, हाम्रो मोनोक्रोमेटर तीन प्रकारको हुन्छ। मोनोक्रोमेटर तीन थरीको मोनोक्रोमेटर हुन्छ। अब मोनोक्रोमेटर भनेको के हो भन्दाखेरि mono one chroma light means यसको अर्थ के भयो भन्दाखेरि जसले जुन कम्पोनेन्टले, कलोरिमिटरको जुन कम्पोनेन्टले हाम्रो डिजायर्ड वेभलेन्थ अफ लाइटलाई मात्रै हाम्रो सिस्टममा अलाउ गर्छ। ओके, मिन्स हाम्रो लाइट सोर्सबाट जुन लाइट आउँछ त्यो के हुन्छ, त्यसमा सबै लाइट हुन्छ, भिबगियोर जति पनि रेन्जको छ, भायोलेट, इन्डिगो, ब्लू है, सबै। तर हाम्रो मेजरमेन्ट अनुसार हामी कति न्यानोमिटरमा मेजरमेन्ट गरिरहेछौँ हैन, त्यही न्यानोमिटरको लाइट यदि जुन जुन कम्पोनेन्टले सेलेक्ट गरेर फिल्टर गरेर दिन्छ त्यो कम्पोनेन्टलाई हामी भन्छौँ मोनोक्रोमेटर। स्पेक्ट्रल आइसोलेटर पनि हामी यसलाई भन्न सक्छौँ। के भन्न सक्छौँ अर्को भाषामा? स्पेक्ट्रल आइसोलेटर, जसले एउटा पार्टिकुलर विशेष वेभलेन्थ अफ लाइटलाई आइसोलेट गरेर छुट्याएर स्याम्पलमा स्ट्राइक गराउँछ, पास गराउँछ, त्यो कम्पोनेन्टलाई हामी मोनोक्रोमेटर भन्छौँ। र अर्को सेन्समा हामी त्यसलाई फिल्टर पनि भन्छौँ। सो यो तीन किसिमको हुन्छ। एउटा त कलर्ड ग्लास फिल्टर चाहिँ हाम्रो पोलोरिमिटरमा हुन्छ। स्पेक्ट्रोफोटोमिटरमा युजुअली प्रिज्म र ग्रेटिङ चाहिँ युज हुन्छ। यसको काम के हो फिल्टरको? यसले अनवान्टेड लाइट जुन छ, अनवान्टेड लाइट मिन्स जुन वेभलेन्थको लाइट हामीलाई एस्टिमेसनमा आवश्यक छैन, त्यो वेभलेन्थको लाइटलाई के गर्छ? रिमुभ गर्छ र वान्टेड वेभलेन्थ अफ लाइटलाई मात्रै एन्टर गर्न दिन्छ। सो प्रिज्म, ग्रेटिङ र कलर्ड सल्युसन तीन थरीको चाहिँ अथवा कलर्ड ग्लास तीन थरीको फिल्टर युज हुन्छ, जसमध्ये जुन हाम्रो प्रिज्म छ, यो प्रिज्म को रेन्ज चाहिँ के छ? वाइड रेन्ज मोनोक्रोमेटर हो। ओके, यसको लाइट स्पेक्ट्रम 175 न्यानोमिटरदेखि लिएर 2700 न्यानोमिटरसम्मको लाइटलाई यसले के गर्छ? सेलेक्ट गर्न सक्छ। हामी जति न्यानोमिटरमा सेलेक्ट गर्छौँ त्यो न्यानोमिटरको त्यो वेभलेन्थको लाइटलाई मात्रै यसले एलाउ गर्न दिन्छ। सो यसको अर्थ भयो कि प्रिज्मको डिस्पर्जन पावर के छ? हाई छ है। सो कुनै पनि मोनोक्रोमेटरको क्वालिटी केमा डिपेन्ड गर्छ? यसले फरक फरक वेभलेन्थलाई कति छुट्याउन सक्छ, कति आइसोलेट गर्न सक्छ, कति डिस्पर्स गर्न सक्छ। So the actual separation between two wavelength depends on the dispersive power of prism, कुनै dispersive power of prism or grating, हैन, त्यसमा डिपेन्ड गर्छ। सो तपाईँ स्पेक्ट्रोफोटोमिटर र कोलोरिमिटरको यहाँनिर म इक्जाम्पल कोट गर्न चाहन्छु। तपाईँहरूले कोलोरिमिटरमा हेर्नुभयो होला, एकदमै लिमिटेड फिल्टर हुन्छ, 500 टु 540 को एउटा हुन्छ, हैन। फेरि सर्टेन 5-6 वटा फिल्टर हुन्छ, हैन। यसको अर्थ के भयो भन्दाखेरि यिनीहरूको स्पेक्ट्रल ब्यान्ड विड्थ के हुन्छ? लार्ज हुन्छ। मिन्स तपाईँलाई 500मा पनि कुनै मेजरमेन्ट गर्नु पर्यो भने यदि हाम्रो इन्स्ट्रुमेन्टमा 540को मात्रै फिल्टर छ भने हामीले 510मा अथवा 505मा अथवा 520मा जुन मेजरमेन्ट हामी गर्न सक्छौँ, त्यसलाई पनि हामी बाध्यतावश कतिमा मेजरमेन्ट गर्नु पर्यो? 540मै मेजरमेन्ट गर्नु पर्यो, हैन। सो स्पेक्ट्रल ब्यान्ड विड्थ के भयो यसको? वाइड भयो। जबकि हामी स्पेक्ट्रोफोटोमिटर छौँ, if we require 502 nanometer, we can select 502 nanometer. If we need 511 nanometer, we can select 511 nanometer. But कोलोरिमिटरमा के हुन्छ? यो फेसिलिटिज चाहिँ हुँदैन। सो कोलोरिमिटरको स्पेक्ट्रल ब्यान्ड विड्थ के हुन्छ? वाइड हुन्छ। जबकि स्पेक्ट्रोफोटोमिटरको स्पेक्ट्रल ब्यान्ड विड्थ, जसलाई हामी ब्यान्ड पास पनि भन्छौँ, के हुन्छ? वाइड हुन्छ। ओके, अर्को छ कलर्ड सल्युसन है। सो यसमा के हुन्छ? एउटा कलर्ड सल्युसन हुन्छ जसमा विभिन्न विभिन्न कलर्डको सल्युसनहरू अथवा कलर्ड ग्लासहरू राखिएको हुन्छ, हैन। सो यसको ब्यान्डविड्थ हाई हुन्छ। अर्को जुन मोनोक्रोमेटर छ, that is gratings. Okay, so this device separates various wavelengths of radiant energy as produced by tungsten lamp by refraction or diffraction from the spectrum. So हाम्रो ग्रेटिङ जुन छ, ग्रेटिङले के गर्छ भन्दाखेरि जुन हाम्रो इन्सिडेन्ट लाइट चाहिँ लाइट सोर्सबाट पास हुन्छ, त्यो लाइट सोर्सलाई, त्यो लाइट सोर्सबाट जुन लाइटहरू आउँछ त्यसमा विभिन्न वेभलेन्थको लाइट हुन्छ, त्यो पोलिक्रोमेटिक लाइट हुन्छ र त्यो पोलिक्रोमेटिक लाइटलाई रिफ्र्याक्सन अथवा डिफ्र्याक्सनबाट यसले के गर्छ? सेपरेट गर्छ। र यसमा एउटा एक्जिट स्लिट हुन्छ र इन्ट्रान्स स्लिट हुन्छ। लाइट सोर्सबाट आएको लाइटलाई केही मात्रामा इन्ट्रान्स स्लिटले फिल्टर गर्छ अनि त्यसपछि यो ग्रेटिङमा आउँछ। ग्रेटिङले यसलाई के गर्छ? डिफ्र्याक्ट गर्छ, यसलाई के अरे डिस्पर्स गर्छ यो लाइटलाई। र जुन सेलेक्टेड वेभलेन्थ छ, हामीले जुन वेभलेन्थ सेलेक्ट गरेको छौँ, त्यो वेभलेन्थको लाइटलाई मात्रै एक्जिट स्लिटबाट पठाउँछ। सो यसको स्पेक्ट्रल ब्यान्डविड्थ अथवा ब्यान्ड पास के हुन्छ? न्यारो हुन्छ। र जुन मोनोक्रोमेटरको स्पेक्ट्रल ब्यान्डविड्थ लेस हुन्छ, त्यसको एकुरेसी राम्रो हुन्छ र प्राइस हाई हुन्छ। जुन डिफ्रेक्सन, सरी, जुन मोनोक्रोमेटरको स्पेक्ट्रल ब्यान्डविड्थ वाइड हुन्छ, त्यसको मेजरमेन्टको एकुरेसी के हुन्छ? लो हुन्छ। यसबाट के प्रमाणित भयो भन्दाखेरि, सपोज मानौ हामीले ग्लुकोजको मेजरमेन्ट 510 न्यानोमिटरमा गर्नुपर्ने छ सपोज, तर हाम्रो इन्स्ट्रुमेन्टसँगमा 510 न्यानोमिटरको फिल्टर एभाइलेबल छैन भने हामीले बाध्यतावश कतिमा मेजरमेन्ट गर्नु पर्यो? 540मा अथवा 520मा। सो 520मा मेजरमेन्ट गर्दाखेरिको कन्सन्ट्रेसन र एक्ज्याक्ट एकुरेट वेभलेन्थमा मेजरमेन्ट गर्दाको कन्सन्ट्रेसन, त्यसको एक्युरेसी फरक पर्छ। त्यही भएर हामी भन्छौँ कि विभिन्न इन्स्ट्रुमेन्टको आधारमा ल्याबोरेटरी रिपोर्ट फरक हुन्छ, ल्याबोरेटरी टु ल्याबोरेटरी पनि भेरिएसन्सहरू हुन्छन्। त्यसको कारण चाहिँ के हो? त्यही हो। सो स्पेक्ट्रल ब्यान्डविड्थ हाई र लो भयो भने एकुरेसी पनि हाई र लो हुन जान्छ। अर्को छ हाम्रो फोटोसेल अथवा फोटो डिटेक्टर। फोटो डिटेक्टरको काम हो ट्रान्समिटेड लाइटलाई मेजर गर्ने, ट्रान्समिटेन्स measure. So as we know that transmittance is inversely proportional to absorbance. So यसको अर्थ भयो low transmittance, high absorbance, high transmittance, low absorbance, correct? So basically जुन हाम्रो फोटोसेल अथवा फोटो डिटेक्टर छ, these are the device which measures the intensity of light and convert the light energy into electrical energy. Yes?
Yes, sir.
Any question?
No, sir.
Okay, बुझिराख्नु भएको छ तपाईँहरूले, होइन?
हजुर, बुझिरहेको छौँ सर।
यस। सो हाम्रो डिटेक्टरले के गर्छ? लाइटलाई डिटेक्ट गर्छ, क्याच गर्छ, रिसिभ गर्छ अनि केमा कन्भर्ट गर्छ लाइट एनर्जीलाई? Electrical Electrical energy.
electric एनर्जीमा।
So detector र ट्रान्सड्युसर, एउटा कम्पोनेन्ट हुन्छ जसको नाम हो ट्रान्सड्युसर। सो कुनै कुनै इन्स्ट्रुमेन्टमा सेपरेट कम्पोनेन्ट हुन्छ, डिटेक्टर र ट्रान्सड्युसर, र केही इन्स्ट्रुमेन्टमा डिटेक्टर र ट्रान्सड्युसर के हुन्छ? सेम हुन्छ। सो डिटेक्टरले रिसिभ गर्ने काम गर्छ, ट्रान्सड्युसरले लाइटलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्छ। सो यो के अरे थर्मोडाइनामिक्सको फर्स्ट लले को सिद्धान्त हो, होइन? के भन्छ? Energy can neither be created nor be destroyed. एनर्जीलाई हामी उत्पन्न पनि गर्न सक्दैनौँ र एनर्जीलाई हामी डिस्ट्रोय पनि गर्न सक्दैनौँ। हामीले के गर्छौँ? एनर्जीलाई एउटा फर्मबाट अर्को फर्ममा कन्भर्ट गर्छौँ। सो जस्तो हाम्रो हाइड्रो पावरमा वाटरको फोर्सबाट हामी इलेक्ट्रिसिटी जसरी प्रड्युस गरिरहेको हुन्छौँ, त्यसरी नै यो कोलोरिमिटरमा पनि हामी लाइट एनर्जीलाई इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्छौँ, किनकि यसमा लाइट सेन्सिटिभ मेटेरियलहरू हुन्छ, जस्तै सेलेनियमहरू हुन्छ, होइन? सो फोटो डिटेक्टरको काम तपाईँहरूले बुझ्नुभयो, receive light and throw electrical signal. That is the function of photo detector.
Then the next one is galvanometer. गल्भ्यानोमिटरले के गर्छ भन्दाखेरि यसले चाहिँ रिडिङ लिने काम गर्छ। यसको नाम हो रिडआउट डिभाइस। सो यसले के गर्छ? It receives electrical signal and convert it into absorbance or concentration. Okay, ग्याल्भानोमिटरको नाम हो रिड आउट डिभाइस। सो हामीले रिड गर्ने भने हाम्रो ब्रेनले इलेक्ट्रिकल सिग्नल रिड गर्न सक्छ? सक्दैन।
सक्दैन।
सो हामीलाई हाम्रो भाषामा हामी के बुझ्न सक्छौँ, के डिकोड गर्न सक्छौँ, त्यो रिडेबल फर्ममा कन्भर्ट गर्नु पर्यो। सो ग्याल्भानोमिटरले के गर्छ? इलेक्ट्रिकल सिग्नल जुन डिटेक्टरबाट आएको हुन्छ, त्यसलाई रिसिभ गरेर त्यसलाई आइदर एब्जर्बेन्सको फर्ममा अर पर्सेन्टेज ट्रान्समिटेन्सको फर्ममा, एब्जर्बेन्सको फर्ममा अर यदि यसमा माइक्रो प्रोसेसर छ भने कन्सन्ट्रेसनलाई क्यालिब्रेट गरेर कन्सन्ट्रेसनको फर्ममा पनि यसले के गर्न सक्छ?
फर्ममा।
रिजल्ट प्रड्युस गर्न सक्छ। युजुअली कोलोरिमिटर जुन हाम्रो सिम्पल कोलोरिमिटर जुन हुन्छ, जेनरल पर्पस कोलोरिमिटर, त्यसमा के हुन्छ? माइक्रो प्रोसेसर हुँदैन। सो त्यसमा एब्जर्बेन्सको फर्ममा के हुन्छ? ग्याल्भानोमिटरले रिडिङ चाहिँ दिन्छ। So it is calibrated to read directly either transmittance or absorbance or yes. So this is the use of galvanometer.
Meter.
Okay. Now coming to यो चाहिँ हाम्रो एउटा सिम्पल डायग्राम हो, जसले के देखाउँछ है? लाइट सोर्सबाट पोलिक्रोमेटिक लाइट आयो मल्टिपल वेभलेन्थको, होइन? मल्टिपल वेभलेन्थको लाइटलाई एउटा मोनोक्रोमेटिक लाइटमा कन्भर्ट गर्छ हाम्रो मोनोक्रोमेटरले। मिन्स डिजायर्ड वेभलेन्थको लाइटलाई आइसोलेट गरेर कहाँ पठाउँछ? हाम्रो स्याम्पल क्युबेटमा। स्याम्पल यो क्युबेटमा जुन हाम्रो कलर्ड सल्युसनहरू हुन्छ, त्यो कलर्ड सल्युसनले depending on the intensity of color certain amount of लाइटलाई absorb गर्छ र सर्टेन अमाउन्ट अफ लाइट के गर्छ? ट्रान्समिट गर्छ।
ट्रान्समिट गर्छ।
ट्रान्समिट गर्छ। So the light coming from light source through monochromator is known as incident light or I0, and the light coming through the cuvette, okay, is known as transmitted light, जुन ट्रान्समिट भएर आएको हुन्छ। ओके, एन्ड एब्जर्बेन्स के भयो त? This minus this, I0 minus IT.
This. I.
Transmitted incident light minus transmitted light is absorbance. So यसको आधारमा डिटेक्टरले के गर्छ?
एब्जर्बेन्स देखाउँछ।
यस, कुन कम्पोनेन्टले एब्जर्बेन्स डिटेक्ट गर्छ?
ग्याल्भानोमिटर।
Not detector. यो कुरा चाहिँ तपाईँहरू ध्यान दिनु है, तपाईँहरूलाई झोक्याउन सक्छ। डिटेक्टरको काम लाइट रिसिभ गर्ने र त्यसलाई इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्ने। ग्याल्भानोमिटरले के गर्छ? इलेक्ट्रिकल सिग्नललाई एब्जर्बेन्स अथवा ट्रान्समिटेन्स अर बोथ, दुइटैमा कन्भर्ट गर्न सक्छ है। त्यो चाहिँ अब यसमा हाम्रो जुन सब्सट्यान्सहरू हुन्छन् है, हरेक सब्सट्यान्सको मोलर एब्जर्प्सन कोएफिसिएन्ट चाहिँ फरक फरक हुन्छ, हैन? सो पर मोल, हैन, पर सेन्टिमिटर क्युबेटमा, हैन, एउटा सर्टेन स्पेसिफिक वेभलेन्थमा यसले यति चाहिँ एब्जर्ब गर्न सक्छ भने एउटा मोलर एक्सटेन्सन कोएफिसिएन्ट चाहिँ सबैको फिक्स हुन्छ र त्यो मोलर एक्सटेन्सन कोएफिसिएन्ट कै आधारमा चाहिँ के हुन्छ, त्यसको हुन्छ। सो यो हामी हेर्न सक्छौँ यहाँ विभिन्न कम्पोनेन्टहरू, light source, monochromator, prism or grating, then sample, incident light, transmitted light, photo detector, recorder, galvanometer, यो यिनीहरू कम्पोनेन्टहरू हुन्। करेक्ट। अब के छ त फाइदाहरू के छ हाम्रो कलोरिमिटरको? सो सबभन्दा सजिलो के छ भन्दाखेरि अपरेट गर्न कोलोरिमिटर छ। The most simple equipment in the laboratory is colorimeter. It is very easy to operate. Okay. It is found anywhere. It is portable. It is portable. Correct. It can be operated by battery. It is chargeable. Means तपाईँलाई यदि इलेक्ट्रिसिटी पनि कन्स्टेन्ट छैन भने तपाईँ अपरेट गर्न सक्नुहुन्छ फिल्डमा, किनकि अहिले चार्जेबल कलोरिमिटरहरू हामी पाउन सक्छौँ, होइन? सिम्पल ग्लास क्युबेटको मद्दतले हामी अपरेट गर्न सक्छौँ। कुनै धेरै विशेष किसिमको ट्रेनिङको पनि आवश्यकता पर्दैन यो अपरेट गर्नलाई। र प्रायः जसो जति पनि कलोरिमेट्रिक मेजरमेन्टहरू छन्, जति पनि म्यानुअल तपाईँको इन्ड पोइन्ट मेथडहरू छन्, इन्ड पोइन्ट मेजरमेन्टहरू छन्, त्यो इन्ड पोइन्ट मेजरमेन्टहरू हामी चाहिँ गर्न सक्छौँ नर्मल कोलोरिमिटरबाट। Okay, so for the photometric reading of unstable colored complexes, the single cell photometer can be very useful है। अब यो चाहिँ सिङ्गल बिम र डबल बिम दुई थरीको कोलोरिमिटर चाहिँ हुँदैन, स्पेक्ट्रोफोटोमिटर चाहिँ दुई थरीको हुनसक्छ, डबल बिम स्पेक्ट्रोफोटोमिटर र सिङ्गल बिम स्पेक्ट्रोफोटोमिटर, जसमा हामी रेफरेन्स र टेस्ट दुइटैको रिडिङ साइमल्टेनियसली लिन सक्छौँ। सो भर्खरै हामीले यसको एडभान्टेजको बारेमा चाहिँ बुझ्यौँ। अहिले अब यसको डिसएडभान्टेजहरू के के हुन् त? सो डिसएडभान्टेज भन्दाखेरि it is less sensitive and therefore less accurate also. किन? यसको कारण रिजन चाहिँ मैले सुरुमै अपरेट तपाईँहरूलाई एक्सप्लेन गरिदिएको छु। किनकि कोलोरिमिटरमा हामी डिजायर्ड वेभलेन्थ सेट गर्न सक्दैनौँ, एउटा रेन्ज अफ वेभलेन्थ मात्रै सेट गर्न सक्छौँ। सपोज 40 न्यानोमिटरको यदि ब्यान्ड विड्थ छ भने अथवा 20 न्यानोमिटरको ब्यान्ड विड्थ छ भने, ब्यान्ड विड्थ त बुझ्नुहुन्छ, कुनै फिल्टर मानौँ 500को छ, त्यसपछि एकैचोटि 540 न्यानोमिटर 40को छ। It means के भयो, यो बिचमा यो जुन 40 न्यानोमिटरको ग्याप छ, that is bandwidth. So large bandwidth or wide bandwidth भएको कारणले गर्दाखेरि हामीले स्पेसिफिक वेभलेन्थ यसमा सेलेक्ट गर्न सक्दैनौँ। र जब हामी स्पेसिफिक वेभलेन्थ सेलेक्ट गर्न सक्दैनौँ भने हाम्रो एब्जर्बेन्स म्याक्सिमा चाहिँ त्यति राम्रो हुँदैन। मिन्स हामी एब्जर्बेन्स म्याक्सिमा सेलेक्ट गर्न सक्दैनौँ। एब्जर्बेन्स म्याक्सिमा भनेको हाम्रो त्यो वेभलेन्थ हो जहाँ कुनै पनि सब्सट्यान्सले म्याक्सिमम लाइट एब्जर्ब गर्न सक्छ। सो सर्टेन एनालाइटको हामी ल्याम्डा म्याक्स अथवा एब्जर्बेन्स म्याक्सिमा हामी भन्न सक्छौँ, होइन? त्यो सेलेक्ट गर्न सक्छौँ लकिली यदि त्यो फिल्टर एभाइलेबल छ भने। तर जसको छैन त्यसको लागि हामी के गर्छौँ, नियर बाई वेभलेन्थमा मेजरमेन्ट गर्छौँ।
सो नियर बाई वेभलेन्थमा मेजरमेन्ट गर्दाखेरि के हुने भयो त? एक्ज्याक्ट वेभलेन्थमा जति कन्सन्ट्रेसन अथवा जति सिग्नल, जति स्ट्रङ सिग्नल प्रड्युस गर्न सक्छ, त्यति स्ट्रङ सिग्नल एप्रोक्सिमेट वेभलेन्थमा प्रड्युस गर्न सक्दैन। सो हाम्रो एकुरेसी र सेन्सिटिभिटी के भयो त? यहाँ कम्प्रोमाइज हुने भयो। सो यो यसको सबभन्दा प्रमुख के हो त? डिसएडभान्टेज हो। किनकि यसमा के छ त? यसमा limited range of filters are available. Then the next, if the light source is not stable, there is possibility of error. Okay, there is possibility of error due to change from the change due to change in the intensity of light. Light constant हुँदैन। तपाईहरूले एक्सपिरियन्स गर्नुभयो होला, होइन? एकछिन अगाडि तपाईँले जिरो सेट गर्नुभयो र फेरि एक दुईवटा रिडिङ लिएपछि फेरि यदि ब्ल्याङ्क रिडिङ टेस्ट गर्नुभयो ब्ल्याङ्क हालेर भने अलिकति भेरिएसन आइरहेको हुन्छ। सो यदि यसमा के छ, लाइट सोर्स यदि स्टेबल भएन भने हाम्रो मेजरमेन्ट जुन छ त्यो स्टेबल हुँदैन। एब्जर्बेन्सको इन्टेन्सिटी, अप्टिकल डेन्सिटी के हुन सक्छ? कन्सटेन्ट हुन सक्दैन, त्यो भेरिएबल हुन सक्छ, जसले गर्दाखेरि के हुन्छ, पोसिबिलिटी अफ एरर पनि हुन्छ, यहाँ हाइयर हुन्छ। सो यो एउटा अर्को यसको डिमेरिट छ है। यहाँनिर चाहिँ पर्सेन्टेज ट्रान्समिटेन्स र एब्जर्बेन्स चाहिँ हाम्रो देखाएको छ यहाँ। ओके, इन्भर्स रिलेसन यसको बिचमा है। सो 100% ट्रान्समिटेन्सको अर्थ भयो 0% absorbance. Okay, so as the transmittance increases, absorbance decreases. As the absorbance increases, percentage transmittance decreases. यो चाहिँ यिनीहरूको बिचमा चाहिँ के हुन्छ, तपाईँको इन्भर्स रिलेसन छ भनेर यहाँ देखाइएको छ है। सो यो चाहिँ कोलोरिमिटर हो, हैन। अब हामी तपाईँको यो बियर्स ल्याम्बर्ट्स लमा डिटेलमा चाहिँ के अरे इक्वेसनहरू सबै पढ्छौँ, हैन। ओके, यो A equals to EBC, हैन, where A is absorbance equals to molar extension coefficient into path length into concentration, correct? So यो मोलर एब्जर्प्सन कोएफिसिएन्ट पनि कन्स्टेन्ट हुन्छ एउटा पार्टिकुलर सब्सटेन्सको, र हामीले त्यो पार्टिकुलर एक्सपेरिमेन्टमा क्युबेट पनि के गर्छौँ, कन्स्टेन्ट क्युबेट युज गर्छौँ। पार्टिकुलर एक्सपेरिमेन्टमा मात्रै नभनौँ, पार्टिकुलर इन्स्ट्रुमेन्टमा हामी कन्स्टेन्ट क्युबेट युज गर्छौँ, ब्ल्याङ्क स्ट्यान्डर्ड टेस्ट सबैको लागि। सो हाम्रो बी पनि कन्स्टेन्ट हुने भयो। अलरेडी कुनै पार्टिकुलर सब्सटेन्सको मोलर एब्जर्प्सन कोएफिसिएन्ट कन्स्टेन्ट नै हुन्छ। सो हाम्रो जुन एब्जर्बेन्स छ त्यो केसँग डाइरेक्टली प्रोपोर्सनल हुने भयो? कन्सन्ट्रेसनसँग। If concentration लो छ भने एब्जर्बेन्स पनि लो हुन्छ, कन्सन्ट्रेसन हाई छ भने एब्जर्बेन्स पनि हाई हुन्छ, हैन? सो यो इक्वेसनले के भन्छ कि यो इक्वेसनमा तीनवटा इन्टिटिज मध्ये यो दुईवटा के छ त? कन्स्टेन्ट छ। So the absorbance depends on the total quantity of absorbing compound in the solution. Okay, because path length and molar absorption coefficient are constant. र त्यही भएर जब हामी एब्जर्बेन्स र कन्सन्ट्रेसनलाई यसरी प्लट गर्छौँ, होइन, when concentration is plotted in the x-axis and absorbance is plotted in the y-axis, we get a linear relationship between concentration and absorbance. यसको अर्थ के भयो कि जसरी हाम्रो कन्सन्ट्रेसन इन्क्रिज हुन्छ, हाम्रो एब्जर्बेन्स पनि के हुन्छ, त्यसरी नै इन्क्रिज हुन्छ। हाम्रो कन्सन्ट्रेसन जसरी डिक्रिज हुन्छ, कन्सन्ट्रेसन जसरी डिक्रिज हुन्छ, हाम्रो एब्जर्बेन्स पनि डिक्रिज हुन्छ। र यसलाई हामी के भन्छौँ? Linear relation. यसलाई हामी के भन्छौँ? Linear relation. Okay, so अथवा लिनियरिटी, त्यो मेथडको लिनियरिटी भन्छौँ है। सो आजको लागि हामी यति नै। बेसिक पोलरिमिटरको बारेमा हामीले पढ्यौँ है। सो यस डियर स्टुडेन्ट्स, अलिकति अनम्युट गर्नुहोस् र आजको कस्तो क्लास लाग्यो तपाईँहरूको? आजको क्लास फ्रुटफुल भयो? कति बुझ्नुभयो होइन यो इन्स्ट्रुमेन्टको बारेमा, त्यो चाहिँ अलिकति भनिदिनुहोस्। यस, कता हराउनु भयो तपाईँहरू?
बुझिरहेछ सर।
बुझ्नुभयो? ओके, सो आजलाई चाहिँ, हजुर, आजलाई यति नै हुन्छ।
हजुर सर।
अब भोलि यो क्लासमा हामी के अरे बियर्स ल्याम्बर्ट्स लको बारेमा छलफल गर्छौँ है। अप्सरा सुवेदीले सुरुमा यो म्यासेज मैले हेर्न पाइनँ, पछि त साउन्ड आयो नि अप्सरा?
पछि आएको सर, सुरुमा आएको थिएन।
हो, मैले बल्ल अहिले चाहिँ म पढाउनमा आफ्नो ध्यान मग्न भएँ, अहिले म म्यासेज हेर्दैछु साउन्ड नै आएको छैन भनेर।
हजुर सर।
ल, सो आजलाई यही हामी यो लेक्चरलाई इन्ड गर्छौँ है। अनि
हुन्छ सर।
फेरि अर्को टपिक लिएर चाहिँ हामी भोलि आउँछौँ, ठिक छ?
हस् सर।
ल,
हुन्छ sir.
Thank you for listening me. Okay, तपाईँहरू पनि पढ्नुहोस् र इन्टरेक्सन चाहिँ हाम्रो हुनु पर्यो बिचबिचमा। यदि डाउटहरू छ भने, यो होइन कुनै नयाँ टपिक पढाइरहेको बेलामा पनि तपाईँ कुनै प्रिभियस डाउटहरू छ भने त्यो हामी चाहिँ सर्ट टर्ममा होइन, सानो समयको लागि चाहिँ सर्ट टाइममा त्यो पनि हामी छलफल गर्न सक्छौँ है। So I am open to all type of discussions regarding topic or other topics है।
Okay sir.
ल, thank you. अब तपाईँको रात्रि राम्रो बितोस् है। Have a good sleep. ल, धन्यवाद।
Thank you sir.
हस्, thank you sir.
Welcome. ल।